नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम न्यायिक डबलीमा। प्रविधिका साथी राजेन्द्र श्रेष्ठसँगै म माया कडेलको। सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक साताको यसै समयमा तपाईँले कार्यक्रम न्यायिक डबली सुन्न सक्नुहुनेछ। कार्यक्रम न्यायिक डबलीमा हामीले न्यायिक पक्षका विविध पक्षमाथि रहेर कुराकानी गर्दै आइरहेका छौँ। गैँडाकोट नगरपालिकाको न्यायिक समितिले गैँडाकोट नगरवासीलाई सहजताका लागि न्याय सम्पादन गरिरहेको छ। न्यायिक समितिको क्षेत्राधिकारभित्र रहेर गैँडाकोट नगरपालिकाले न्यायिक सम्पादन गरेको छ। यसका लागि मेलमिलापकर्ताहरू न्यायिक समितिको 3 सदस्यीय समिति रहेको छ, यसले काम गरिरहेको छ। यसबाट नागरिकहरूलाई सहज भएको अभिव्यक्ति पनि नागरिकहरूले भन्दै आइरहेका छन्। आज हामीले न्यायिक विषय, न्यायिक सम्पादन र जेनजी आन्दोलनपछि कसरी काम भइरहेको छ, यिनै विषयको परिप्रेक्ष्यमा रहेर आजको कार्यक्रममा कुराकानी गर्दैछौँ। यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ गैँडाकोट वडा नम्बर 2 का मेलमिलाप संयोजक वेदप्रसाद गौडेल सर। उहाँलाई कार्यक्रम न्यायिक डबलीमा स्वागत गर्नतर्फ लागौँ। तपाईँलाई कार्यक्रम न्यायिक डबलीमा स्वागत छ सर।
धन्यवाद।
पछिल्ला गतिविधिहरूको विषयमा बताउनु न, के के हुँदैछ, के के गर्दै हुनुहुन्छ?
पक्कै पनि अहिले पछिल्लो संविधान अन्तर्गत निर्वाचित पदाधिकारी नगरपालिकाको निर्वाचित भइसकेपछिको अवस्थामा न्यायिक समिति, मेलमिलाप समिति गठन गर्ने, नगरपालिकामा न्यायिक समिति र प्रत्येक वार्डमा मेलमिलाप समिति गठन गर्ने प्रावधान भए अनुसार मेलमिलाप समितिहरू गठन भएर सञ्चालन भइरहेको अवस्था छ र यसले आफ्नो कार्यक्षेत्रभित्र तोकिएका कामहरूलाई नियमित रूपमा गरिरहनु भएको छ। सबै वार्डबाट हामीले गरिरहेकै छौँ र गरेको त्यसको चाहिँ पहिला नगरपालिकामा गएर जुन आफ्नो समस्या परेका व्यक्तिहरूले नगर न्यायिक समितिमा गएर निवेदन दिनुहुन्छ, त्यो निवेदन वार्डमा मेलमिलाप समितिमा आउँछ र त्यही अनुसार हामी वडाका जनप्रतिनिधि, वडा अध्यक्ष र जनप्रतिनिधि सदस्यज्यूहरूलाई सरोकारवाला सबैलाई राखेर आवश्यकता अनुसारको चाहिँ छलफल गरेर हामीले समाधान गर्ने र मेलमिलाप नै गराउने। हाम्रो उद्देश्य भनेको न्याय र फैसला गर्ने होइन, हामीले मेलमिलाप गराएर गाउँघर समाजमा परिवारमा द्वन्द्वात्मक अवस्थालाई मन्थर गरेर त्यसलाई समाधान गरेर गाउँ छिमेक सबै मेलमिलाप गरेर बस्नुपर्छ भन्ने भावनाको विकास हामीले सिर्जना गर्ने अभ्यासमा हामी लागिरहेका छौँ।
कस्तो अब पहिला जति मुद्दा आउँथ्यो त्योभन्दा कम हो कि अब नगरपालिकामै हेऱ्यो भने सबै कागजातहरू जलेको अवस्था थियो, यो अवस्थामा चाहिँ कसरी काम गरिरहनु भएको छ?
पक्कै पनि अहिले यो विगत जेनजी आन्दोलन पश्चातको वातावरण हेर्दाखेरि अहिले न्यायिक समितिमा हामीले पनि यही विशेष गाउँघरमा वरिपरि छलफलका कुराहरू, समस्या कुरा, वार्डमा आएका कुरा वडा अध्यक्ष मार्फत पनि हामीले बसेर केही छलफल समाधान त हामीले त्यस्ता समस्या आयो भने वडा अध्यक्ष मार्फत, वडा सदस्यहरू मार्फत हामीले समाधान गरिरहेका छौँ। जेनजी आन्दोलन पश्चातको अवस्थामा हामीलाई नगरपालिका नगर न्यायिक समितिबाट वडा मेलमिलापका समितिमा अहिलेसम्म पत्रहरू प्राप्त भएका छैनन्। त्यस्तो समस्या नपरेर हो कि अथवा के कारणले हो त्यो कुरा हामीले त्यति गरिसकेका छैनौँ। अब हामीसँग आउने अवस्था रह्यो भने हामीले चाहिँ त्यही अनुसार मेलमिलाप गरेर पठाउने हाम्रो नियमअनुसार हाम्रो प्रवृत्ति, हामीले काम गर्ने तोकिएका नियमभित्र हामी काम गर्छौँ।
अब जुन कागजातहरू नगरपालिकामा छैन, तपाईँहरूसँग भएका कागजातहरू नगरपालिका पुर्याउने, तपाईँहरूले उहाँबाट कोअर्डिनेसन गर्ने कुराहरू चाहिँ के भइरहेको छ?
पक्कै पनि अब हामीसँग भएका, हामीसँग मिलाएर मिलापत्र गरेर गरेका हामीसँग प्रतिलिपि रहन्छ र अरू अन्य कागजातहरू त हामीसँग नगरमै हामीले पठाउने भएको हुनाले पर्याप्त सबै त्यो ऊ चाहिँ एउटा अभिलेखी कागजपत्रहरू हामीसँग सबै हुँदैनन्। त्यो कागज नगरपालिकाले 18 वार्डको सङ्कलन गरेर राख्ने परम्परालाई त्यही अनुसार गरिन्थ्यो भने अहिले नगरपालिकामा जलेको हुनाले त्यो कागज छैन र हामीसँग हामीले पठाएका केही कागजहरू, त्यस्ता आवश्यक पर्ने कागजहरू त हामीसँग केही सीमित रूपमा रहन्छन्। प्रत्येक वर्षको रहँदाखेरि पुरानो भयो भने त्यो पनि हामीसँग नहुन सक्छन् र माइन्डिङ उपस्थिति गरेर छलफल गरेका कुराहरूमा कतिपय कुराहरू हामीसँग पनि केही सीमित रूपमा रहन्छ।
अब न्याय सम्पादनको कुरा भनेको गम्भीर विषय पनि हो, संवेदनशील विषय पनि हो। यो विषयमा यो वडामा तपाईँ संयोजक भएर गर्दै गर्दा अन्य मेलमिलापकर्ताहरूसँग कसरी कोअर्डिनेसन गर्नुहुन्छ र कसरी गर्दै आउनुभएको छ?
पक्कै पनि अब हामी न्यायिक समिति अथवा हाम्रो मेलमिलाप समिति भनेर हामीलाई यहाँ 6 जनाको नाम पठाउनु भएको छ। अब एक दुईजना अलिकति बुढो अवस्था पनि हुने, उहाँहरूले अलिकति सक्रिय भएर गर्ने अवस्था पनि नहुने, तर जानकारी प्रत्येक कार्यक्रममा हामीले जानकारी मैले पनि गर्छु र वडा कार्यालयले वडा अध्यक्ष मार्फत पनि म जानकारी गराउँछौँ। हाम्रो यहाँ आवश्यकता पर्दा सबै मेलमिलाप समितिका सदस्यज्यूहरू आवश्यकता अनुसार आएर सहयोग गर्ने हाम्रो समन्वय अत्यन्त राम्रो छ, कुनै पनि त्यस्तो कमजोरी छैन। मेलमिलाप गर्ने सदस्यहरू नै मेलमिलाप नभयो भने अरूलाई कसरी हामी मेलमिलाप। तर चाहिँ अहिले को वर्तमान समसामयिक विषय भन्ने भने यो जेनजी आन्दोलन पश्चातका अवस्थामा धेरै विकृति जबरजस्ती कागजहरू जलेको सबै अवस्था भएको हुनाले पनि मानिसहरूमा पनि अब अलिकति त्रासको वातावरण, गाउँघरमा पनि अलिकति त्यस्तो अवस्था नभएको, आफूआफै पनि त्यस्तो विकृति अवस्था अलिकति नराम्रो सन्देश गएको हो कि भन्ने हामीलाई पनि भान परेको अवस्था छ।
यो भदौ 23-24 गते पछि चाहिँ न्यायिक समितिमा मेलमिलाप केन्द्र मेलमिलापकर्ताहरूमा पनि केही प्रभाव परेको हो?
खासै त्यस्तो अरू खासै त्यस्तो त्यसले हामीलाई प्रभाव पारेको त होइन। अब हामीप्रति त कुनै त्यस्तो नराम्रो लक्षित केही कार्यक्रम त भएन, तर पनि अब समग्र नगरपालिका अनि वडा कार्य कतिपय वडामा नि हाम्रो वडामा त भित्र जलाउने कुरोमा र फाल्ने कुरामा पनि कोसिस भएको थियो, व्यक्तिको घरमा भएको हुनाले त्यो किसिमको कुराहरू नभएर रह्यो। अलिकति तर्सावटको अवस्था अथवा गरेर अब के हुने रहेछ, कोही कता जल्ने कोही के हुने भन्ने, अब हामी सबैलाई सबै मानिसहरूलाई पनि यो सेवा गर्ने काम गर्ने, यो त एउटा यो मेलमिलाप समिति भनेको त नित्यान्त तपाईँहरूलाई म भन्छु हाम्रो सेवामुखी, यो कुनै पारिश्रमिक लिएर कुनै तोकेर केही गरेर भत्ता पाउने त्यस्तो संस्था होइन। यो एउटा सेवामुखी र हामीले पहिलेबाट 2060 सालबाटै हामीले चाहिँ यो मेलमिलापहरूको चाहिँ तालिम लिएर मेलमिलापकर्ताहरू गरेर हामी म साबिक गाविस अध्यक्ष पनि सचिव पनि भएको हैसियतले म मेलमिलाप गाविसको अध्यक्ष पनि म भएर मानिसहरूका समस्यालाई सानातिना समस्या झै झगडाहरूलाई गाउँघर टोलबाटै समाधान गर्ने भने उनीहरू ठुलो ठाउँमा जानुपर्ने, खर्च धेरै गर्नुपर्ने, अदालतमा गएर चाहिँ लडिरहनु पर्ने, पुलिसहरूमा झैझगडा गरेर चाहिँ त्यो समाधान गर्नुपर्ने कुरामा हामी तिनीहरूको त्यही आर्थिक पनि कमजोरी भएका मानिसहरूलाई पनि खर्च पनि गर्न नपर्ने भनेर यो प्रावधान ल्याइएको अवस्था हो। त्यसो सुरुदेखि नै हामीले सकेसम्म हामीसँग आउने प्राप्त हुने विवरण आयो भने हामी कुनै पक्षपात नगरिकन, कुनै लोभ लाभ कुनै कसैले नगरिकन निष्पक्ष रूपले उहाँहरूलाई मेलमिलाप गराउने प्रयत्नमा नै हामी लागेर काम गरिरहेको अवस्था हो।
यो न्यायिक समितिमा तपाईँहरूले अहिलेसम्म समाधान गरेका, मेलमिलाप गराएका, निरूपण गराएका केसहरू पनि छन्। कस्ता कस्ता किसिमका केसहरू छन्?
अब यो विषय गरेर हाम्रो चाहिँ यो संविधानमै अथवा चाहिँ यो नियमावलीमै अथवा मेलमिलाप न्यायिक समितिले गर्ने भन्ने एउटा क्राइटेरिया छुट्याइएको एरिया हुन्छ। हामीलाई बाटो जस्तो जग्गा साँध सिमाना भयो, बिग्रियो, झगडा गरे, अब सामान्य बुढाबुढी असहायहरू त्यस्तो चाहिँ दुःख पाएको मान्छे, त्यस्तो मान्छेलाई हेलत्त महिला विभेदकारी कोही अब चाहिँ अपमानित गर्ने अथवा होइन विभिन्न जात जाति भने घृणा गर्ने त्यस्तो खालका कुराहरू आयो भने हामीले सामञ्जस्य गर्छौँ। र सिमाना बाटोघाटोमा चाहिँ उ भएका समस्याहरूलाई बुटाहरू पाँच पँधेरा सिमानाहरूमा अवरोध भएका कुराहरू त्यस्ता हामीले यो चाहिँ मुद्दा लडाइँका कुराहरू ठुल्ठुलो त्यस्तो किसिमको मुद्दा हामीले हेर्दैनौँ। हामीले नित्यान्त जनतालाई र दबिएका आवाजहरूलाई र न्याय नपाएको कुराहरूलाई पनि त्यसको खोज तलासी एकदमै हामी सूक्ष्म रूपले हेरेर अन्यायमा परेको कुरालाई हामीले निकालेरै न्याय दिलाउने अथवा मेलमिलाप, न्याय पनि भन्दैनौँ हामी मुद्दाको कुनै वादी र प्रतिवादी पनि भन्दैनौँ, क पक्ष र ख पक्ष भन्छौँ। हामीले निवेदन दिनेलाई क पक्ष भन्छौँ र निवेदनमा उसले माग गरेको मान्छेलाई, उसले दाबी गरेको मान्छेलाई ख पक्ष भनेर हामीले त्यसरी दाबी गरेर मेलमिलापै गराउने र त्यसलाई चाहिँ मेलमिलाप गराउन नसके हाम्रो तर्फबाट नगरपालिकामा र अन्य निकायमा जाऊ भनेर हामीले पठाउने हाम्रो दायित्व हो र हामीले त्यही अनुरूप नै काम गरेका छौँ। र वर्तमान अवस्थामा अहिले सबै समाजमा हरेक धर्म संस्कृतिका कुरा छन्, मान्छेहरूमा छाडापन भयो, यो हरेक कुराहरूको चाहिँ नचाहिँदा कुरा किसिमका कुराहरू गर्ने, अलिकति अराजकताको अवस्था, यो विभिन्न लडाइँ झैझगडा देशमा अराजकता भएको अवस्थाको बेलामा यस्ता कुराहरूमा मान्छे मसिना कुराहरूमा धेरै त्यसै टिका टिप्पणी गर्ने आउने अवस्था कम हुँदो रहेछ भन्ने हामीलाई एउटा अनुभव पनि भएको छ। स्थिर सरकार, स्थिर जनप्रतिनिधि स्थिर वातावरण सिर्जना भयो भने सबै मसिना कुराहरू अन्यायमा परेका मानिसहरूको पनि न्याय पाउने प्राप्त गर्ने हुन्छ। अहिले त अब यो भद्रगोल स्थिति भएपछि न्याय अन्यायको कुरा कुनै पहिचान हुँदैन भन्ने हाम्रो ठहर पनि छ र यो वास्तविक कुरा पनि त्यही हो। र यही अनुसार हामीले यो समाजलाई राम्रो रूपान्तरण गरेर सबैले न्याय पाउन्, सबै समानता होस्, सबैको हक अधिकार बराबरी होस् र सबैले न्याय पाएर चाहिँ हामी मानव जाति सबै प्राणीको कल्याण होस् र समाजमा मेलमिलाप भएर एक आपसमा सद्भाव भएर आफ्नो संस्कार संस्कृति, आफ्नो धर्म, आफ्नो आफ्नो जात जाति भए पनि आफ्नो धर्म संस्कृति र आफ्नो वैदिक एउटा धर्म संस्कृतिलाई नै अहिले अलिकति छाडा भएको हुनाले अहिले यो मर्म कर्म र न्यायमा पनि त्यो अलिकति नमिलेको हो कि भन्ने कुराहरू छ र मान्छेलाई अराजकताको अवस्था, एउटा अनुशासन पद्धतिको शिक्षा ज्ञान नभएको हुनाले र एकहोरो शिक्षा विदेश पढ्न जानुपर्छ र अङ्ग्रेजी पढे मात्रै हुन्छ भन्ने भावको कुराले गर्दा यी सबै मसिना कुराहरूमा, न्यायका कुराहरूमा सबैमा मानिसहरूलाई अलिकति वितृष्णाको अवस्था, सबै पारिवारिक रूपमा अवस्था र आफ्नो आफ्नो घर घरको अवस्था र समाजको अवस्थामा पनि अलिकति विक्षिप्त अवस्था छ। यो सुध्रेर जाओस्, हामी सबैको चाहिँ यही शुभकामना छ र सबैलाई न्याय, सबैलाई समतामूलक समाज रहेर बाँच्न पाउने अधिकार, लोकतन्त्र एउटा अथवा प्रजातन्त्र भनौँ, समाजवाद भनौँ, जेसुकै भने वाद भने पनि मान्छेले त्यो व्यवहारमा प्रयोग गरेर स्वतन्त्र पत्रकारको रूपमा, स्वतन्त्रता रूपमा चाहिँ तपाईँले प्रयोग गर्न पाउनु पऱ्यो। तपाईँ स्वतन्त्र रूपमा पत्रकार भएको हुनाले यस्ता कुराहरू तपाईँले उजागर गरिरहनु भएको छ। यो पनि एउटा चौथो अङ्गको रूपमा राज्यले यसलाई स्वीकार गरेको छ। पत्रकारहरू अझ विजय एफएमले विभिन्न यो कार्यक्रमहरू समयमा हामीलाई धेरै पटक पहिलेबाट हामीले यसले विभिन्न क्षेत्रमा गाउँ गाविस हुँदा पनि नवलपुर क्षेत्रमा, चितवन क्षेत्रमा पनि यसले राम्रो भूमिका निर्वाह गरेर हामी पनि त्यसमा संलग्नता भएर सहयोग पनि हामीले गरेको हो। यसको उत्तरोत्तर प्रगति नै होस् र अहिले समाजमा रहेको विकृति विसङ्गति हटाउनको लागि हाम्रो यो विजय एफएमले पनि एउटा राम्रो धार्मिक कार्यक्रमहरू गरेर, संस्कार संस्कृतिको गरेर, जात जातिका आफ्ना आफ्ना कुरा, वेशभूषा, आफ्नो आफ्नो चलन संस्कृतिलाई पनि हामीले टेवा दिएर जानुपर्छ। सबै एउटा सम्मिश्रणको एउटा फुलबारी हो नेपाल, यो राम्रो सुन्दर देश हो। यसलाई चाहिँ राम्रो बनाएर अगाडि बढ्यौँ भने सबैको कल्याण हुन्छ, सबैको हित हुन्छ, सबैले न्याय पाउँछन्, सबै बराबरी भएर खान बाँच्न र आफ्नो जीवन उपयोगी बनाएर अगाडि बढ्न सक्छन् भन्ने नै हामी सबैको न्यायको कुरा नि त्यही हो, हामी नागरिकको कुरा नि त्यही हो र जनताले सोचेको कुरा नि त्यही छ। र नेतृत्व र नेताहरू जाने मानिसहरूमा अलिकति यो विमुख भएको हो कि माथिल्लो चरणमा नराम्रा कारणले गर्दा यो जेनजी जस्ता मान्छेहरू, जेनजी जस्ता युवाहरू उत्पत्ति हुनु परेको हो कि विरुद्धमा भन्ने कुरा पनि हामीलाई एउटा आभास भएको छ। राम्रो गरेर अगाडि बढ्यो भने यस्ता कुराहरू हुँदैनन्। सबैले समयमा सचेत भएर यो राज्यलाई बचाउँ, तोडफोड होइन, चेतनामूलक काम गरौँ, नराम्रोलाई त्यही अनुसारको कारवाही गरौँ, न्यायिक काम कारवाही गरौँ, तर हत्या गरेर एउटा पीडा दिएर अनि तोडफोड गरेर समाधान हुँदैन भन्ने हाम्रो ठहर हो, न्यायिक समितिको पनि ठहर हो, हामी सबैको एउटा नागरिकको पनि यही ठहर हो भन्ने मैले यही कुरा राखेँ।
अब तपाईँले 2060 साल अघिदेखि नै न्याय सम्पादनको क्षेत्रमा मेलमिलापकर्ताको रूपमा चाहिँ मेलमिलाप र निरूपणको क्षेत्रमा रहेर काम गर्नुभएको छ। पूर्व गाविस सचिवको रूपमा पनि तपाईँले गैँडाकोटमा रहेर काम गरिसकेको हुनाले गैँडाकोटको बारेमा, यो समाजको बारेमा र धेरै व्यक्तिहरूको बारेमा तपाईँले बुझ्नु पनि भएको छ, सोच विचारको बारेमा। त्यति बेलाको समाज र अहिलेको समाजमा के फरक छ? यो न्यायिक समितिमा जति पनि मुद्दाहरू, केसहरू आउँछन्, यो विवादका कुराहरू, विवादका घटनाका पक्षमा पनि के फरक छ?
अलिकति फरक छ, एकदमै सत्य कुरा हो। पहिलाको अवस्थामा मान्छेहरूमा अलि इमान जमान सबै कुरा थियो भनेपछि यस्तो कुरा हो, श्रीमान श्रीमतीको झगडा भयो भने नि हामीले राम्रो कुराहरू गऱ्यौँ भने उहाँहरूले बुझेर हामीले कतिपयलाई अहिले बच्चा बच्ची भएर साथसाथै हिँडेको पनि मैले देखिरहेको छु। म यो मुकुन्दपुर, गैँडाकोट, अमरापुरी, रजहर, दिव्यपुरी, प्रगति नगर लगायत पिठौली लगायत म बेनी मणिपुर, रतनपुर सबै क्षेत्रमा मैले गाविसहरूमा र लास्टमा मैले नगरपालिका भइसकेपछि 2 वर्ष नगरपालिका गैँडाकोट नगरपालिकाबाट म रिटायर भएको हुँ। र पहिलाको अवस्था र तपाईँले भनेको कुरामा एकदम सही छ। पहिलाको अवस्था र अहिले अवस्थामा धेरै भिन्नता छ। त्यो बेलामा मान्छेहरू अझ अलिकति सभ्यताको वातावरण थियो, शिष्टताको सभ्यताको अवस्था थियो। अहिले अलिकति उच्छृङ्खलता बढेको एउटा पक्ष छ भने अहिले अलिकति कानुन बढी छाडा प्रवृत्तिको कानुनले पनि हो। उदाहरणको लागि धेरै हाम्रा चाहिँ यहाँ आउँछन् श्रीमान श्रीमतीको झगडाका कुराहरू हामीले हेरिराखेका छौँ। सामान्य कुराहरूमा पनि झगडा गरेर अनि छोडपत्रका कुराहरू जाने नमिल्ने। पहिला हामीले सम्हाल्थ्यौँ, सम्झाउँथ्यौँ, उहाँहरू अहिले एकता भएर बच्चा भएर हिँड्नु भएको छ। एकदम तपाईँले भनेको कुरो वास्तविक छ। हेर्नुहोस् त, पहिला र यसमा फरकको कुरा त्यही छ। हामीले सम्झाउँथ्यौँ श्रीमान श्रीमती अहिले बच्चा बच्ची लिएर सँगै घरमा बस्नुहुन्छ। अहिलेको परिवेशमा हामीले मिलाएर नमिलेर छोडपत्र गर्नुभएको छ। यथार्थ रूपमा त्यति फरक भइसकेको छ यो समाजमा। र यो समाजमा हामीले मेलमिलापकर्ताको रूपमा गर्दा त्यो बेलामा धेरै यत्रो धेरै वार्ड यत्रो वार्ड पनि थिएन, गाविसहरू हुँदा त्यत्रो मेलमिलापकर्ता हुनु प्रत्येक वार्डमा एउटा मात्रै हुन्थ्यो। अहिले प्रत्येक वार्डमा नगरपालिकाले 4-5 जना गराउने, केही सामान्य तालिम दिएर उहाँहरूलाई पनि मेलमिलापकर्ताको रूपमा राखेर गर्नुभयो। त्यो पनि राम्रै हो, धेरै मान्छेले अवसर पाउनुभएको छ, ज्ञानका कुरा हुन्छन्, सिक्नुहुन्छ। अहिले नगरपालिका भएपछि फराकिलो हुनु स्वाभाविकै पनि हो। र त्यसरी गर्दाखेरि न्यायिक समितिबाट गर्ने सम्पादन गर्ने कुरो सबै ठाउँमा राम्रो गर्नुभएको छ। पहिले र अहिलेमा धेरै फरक छ। पहिलाको मान्छेले अनुशासित भएर मान्नुहुन्थ्यो भने अहिलेको मान्छेमा अलिकति त्यो बन्ने मान्ने राम्रो सजेसन दिएर गर्ने कुराहरूमा अलिकति उच्छृङ्खलता हो कि अभिभावकले भने पनि नमान्ने, क्षमता भएको मान्छेले भने नमान्ने, वरिपरिका जनप्रतिनिधिले भनेको नमान्ने, आफ्नो अड्डी जे छ त्यसैमा निर्भर भएर छोडपत्रै गर्नुपर्छ भन्ने उदाहरण चाहिँ मैले एउटा विवाहको मात्रै दिएँ। त्यस्तै कुरा अरू वरिपरि बाटाको लिइदिन्छ भने मैले जे दिन्न, मैले के गर्छु गर्छु भन्ने, अनि नेता फेताहरू खोज्ने, अनि अन्यत्र गएर शक्तिको प्रदर्शन गर्न खोज्ने। त्यहाँ मेलमिलाप भन्दा उसले बाहिरको कुरालाई बढी प्रश्रय पनि लियो। यो राजनीतिक पृष्ठभूमि पनि अलिक गलत पनि भएको हो कि न्यायालय, समाज, पुलिस प्रशासनलाई छुट्टा छुट्टै वातावरणमा राखेर उनीहरूको आफ्नो मर्यादित अवस्थालाई सिर्जना गर्नु पर्थ्यो। त्यो सबै राज्य संयन्त्रमा बस्ने नेताहरूले गर्दा अलिकति त्यो दुष्प्रभावको कारणले यो जेनजीहरू अथवा मान्छेहरू विकृतिमा उत्रिएको कारणले यिनै गलत प्रक्रियाका कारणले पनि एउटा हो। तर गलत यिनीहरूले पनि राम्रो त्यति राम्रो गरे म समर्थन पनि गर्दिनँ होइन, तर पनि यो उपज भनेको यी नेताहरू हाम्रो यो अहिलेको अगुवाई गर्ने मानिसहरूमा कमजोरीपनको कारणले नै यो जेनजीहरूको चाहिँ यो आवाज आएको हो। कतिपय सकारात्मक पनि छन्, कतिपय नकारात्मक छन्। त्यसलाई त्यो जेनजी भनेको युवा हो, उनीहरूलाई नियन्त्रण गर्ने त यो बौद्धिक सर्कलले हो नि त। त्यसलाई नियन्त्रण गर्न सक्ने मान्छेहरू नै कमजोरी भएको हुनाले र नेतृत्व नै कमजोरी भएको कारणले गर्दा यो सबै कुराहरूमा गत वर्ष अहिले गत र 60को अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। संविधानमै संशोधन भयो, संविधानमा आएर हरेक कुराहरू धेरै कुरा परिवर्तन भए। ती परिवर्तनका धेरै कुराहरू राम्रा थिए, धेरै कुराहरू कोही नराम्रा पनि भएको हुनाले मान्छेलाई छाडापन पनि भयो। त्यो छाडापनको कारणले पनि अहिले हामीले मेलमिलाप गराउने कुराहरूमा पनि कतिपय अवस्था छौँ। तर पनि हामीले हाम्रो तर्फबाट हामीले जसरी 60-65 सालमा गर्थ्यौँ त्यही प्रयत्नले हामीले पुरानै टाइपको हिसाबले मान्छेलाई मेलमिलापै गराउनमा हाम्रो मेलमिलाप समितिहरू हामी प्रयत्नशील छौँ भन्ने मैले यहाँहरूलाई जानकारी गर्न चाहन्छु।
अब अहिलेको समाजमा मेलमिलाप गराउँदै गर्दा मेलमिलापकर्ताको भूमिका के रहन्छ, कस्तो हुनुपर्छ मेलमिलापकर्ता?
हो, पक्कै पनि हामी चाहिँ पक्ष विपक्ष हुँदैनौँ। मेलमिलापकर्ता हामी निष्पक्ष हुन्छौँ। उहाँहरूलाई पहिले भनेका छौँ, एकदम तपाईँहरूको कुरा आफ्नो कुरा मनमा लागेको कुरा राख्नुहोस्, तपाईँहरूलाई मर्का परेको कुरा गर्नुहोस् भनेर हामी भन्छौँ। बरु उहाँले जसलाई चाहनुहुन्छ, धेरै मान्छेको माझमा उहाँलाई कुरा आउँदैन भने हाम्रा महिला ऊ पनि हुनुहुन्छ, महिला दिदीबहिनीलाई पर्का छ भने हाम्रो महिला मेलमिलापकर्ता हुनुहुन्छ, उहाँसँग उहाँले त्यो कुरा वेदनाका कुराहरू राख्नुहुन्छ। त्यो कुरा लिखित हुँदैन, उहाँले भनेको कुरा बाहिर लिख पनि हुँदैन। कतिपय गोपनीयता कुरा, महिलाहरू दबिएका कुरा, दलितका कुरा, जनजातिका कुरा, हेपेका कुरा हुन्छन् नि, त्यस्ता कुरा भएका उसको आत्मामा ग्लानि भएका कुरा हामीले त्यसलाई स्फोटन गराएर त्यो गर्न पाइँदैन र मिल्नुपर्छ भन्ने खालको कुरालाई हामीले एकदम त्यसलाई अगाडि ल्याएर नै त्यो उहाँहरूसँग सोध खोजी गरेर निकाल्छौँ। हामी वादी प्रतिवादी, हामी न्यायाधीश पनि होइन, हामी वादी प्रतिवादी भनेर हामीलाई उल्लेख पनि गर्दैनौँ, हामी पुलिस प्रशासन डन्डाले पनि हामी गर्दैनौँ। मात्र उहाँहरूका आन्तरिक मनका कुराहरू मिल्न पर्ने कुराहरूलाई हामीले उजागर गरेर त्यो मिलाउने पक्षमै गएर उहाँका कुरा ल्याएर बाहिर निकालेपछि त समाजमा हामीलाई थाहा हुन्छ यो अन्याय रहेछ, यो अन्याय तैँले समाधान गर्नुपर्छ भन्ने कुरा जड पत्ता लगाएपछि हामी त्यसरी नै समाधान गर्छौँ। मुख्य हामीले गर्ने अभिव्यक्ति त्यही नै हो। अरू त अब बढी यताउति भयो भने न्यायालयमा जान्छन्, पुलिस कहाँ जान्छन्, ड्याङडुङ हुन्छ, खर्च गर्छन्, सबै कुरा गर्छन्। त्यो नहोस् भन्ने अशक्त मान्छेहरू, अन्यायमा परेका मान्छेहरूलाई न्याय दिलाउने यसको वास्तविक मर्म पनि हो भन्ने मलाई लाग्छ।
यो मेलमिलाप गराउँदा मेलमिलापकर्ता चाहिँ निष्पक्ष हुनु एउटा पहिलो प्राथमिकता पनि हो। निष्पक्ष हुनु पर्यो अथवा जसले न्याय माग्न आउनुभएको छ, जो अन्यायमा पर्नुभएको छ, उहाँको आर्थिक, सामाजिक र उहाँको कुनै पनि कुराको कसैसँग कम्पेयर नगरिकन उहाँलाई न्याय पनि दिन सक्न पर्यो। कुरा सुन्ने र बुझ्ने क्षमता पनि एउटा मेलमिलापकर्तामा हुन आवश्यक छ।
एकदम एकदम वास्तविक चुरो नै त्यही हो जुन तपाईँले अहिले भनिरहनु भएको छ, चुरो वास्तविक त्यही हो। यसले गर्ने भनेको त्यही हो। हामी त्यहाँ हामीले के भन्छौँ भने हामीलाई कुरा हुन्छ, अब यहाँ कतिपय साथीहरूलाई होला त्यो होला, धेरै साथीले त त्यो त्यस्तो सबैले नै त्यही गर्नुहुन्छ, उहाँलाई अभ्यास त्यही छ। कतिपय मान्छेको कुरा आयो भने, बाटो टाटो आयो भने हामीलाई बाहिरबाट पनि थाहा पाएर को हो के हो भनेर पनि भन्ने कुरा नि आउँछ हेर्नुहोस्। तर हामीले त्यो कुरा सुन्दै सुन्दैनौँ। जसले त्यो कुरा हामीलाई सिफारिस गर्छ नि त्यो मान्छेले नै फटिङ गरेको भन्ने हामीलाई मान लाग्छ। जसले सिफारिस खोज्यो नि, जसले मान्छेले सोर्स फोर्स लगायो नि, त्यो सोर्स फोर्स गरेको मान्छेलाई हामीले गणनै गर्दैनौँ। या त त्यो प्रधानमन्त्री होस्, या त मन्त्री होस्, या त मेयर होस्, अथवा यो ठुलो जुनसुकै मान्छे भए पनि हामीले त्यो कुरालाई गणना गर्दैनौँ। र उसको वास्तविक उसलाई अन्याय परेको कुरा के हो त, निवेदकले गरेको के हो, निवेदकले निवेदन दिँदैमा ऊ न्याय नभएको भन्न सकिँदैन। उसले आफूले बाटो गरेर न्याय आफूले बढी हुनको लागि अर्कालाई दबाएर न्याय गरेको पनि हुनसक्छ, उसले न्यायमा अझै आफू ठालु पल्टाउन खोजेको हुनसक्छ, त्यो उसलाई तरिकाले हुन्छ। यो कुरामा हामी ग्यारेन्टी गर्छौँ। हाम्रो एकदम धर्म संस्कृति मान्ने एउटा नियम हो। धर्म सम्झेर त्यो कुरालाई हामीले जेको दुधको दुध पानीको पानी बनाउनु प्रयत्न गर्छौँ। यदा कदा अब गर्दा गर्दै नचुक्नु कुरो, नहुने कुरो, त्यो ल्याउनु नसक्ने कुरो आफ्नो ठाउँमा छ, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। तर पनि हाम्रो ध्येय के रहन्छ भने अत्यन्त निष्पक्ष हुन्छ। त्यहाँ हामी एकान्त ठाउँमा राख्छौँ। हामी एकान्त भन्नाले उनी हुन्छन्, दुईजना हुन्छन्, उनीहरूका कुरा सुन्छौँ। त्यहाँ धेरैजना अरू मान्छे हामी राख्दैनौँ। अन्तिम छलफल गर्नु पऱ्यो भने उहाँको इच्छाले मलाई यो मान्छे मेरो साथी हो, यो मान्छेलाई यो महत्त्व छ भनेर उहाँले माग गरेको खण्डमा उहाँको पनि कुरा लिन्छौँ हामीले। त्यस्तो गरेर त्यो एकदम सूक्ष्म रूपले गरेर यो न्याय लिने एउटा इन्साफ गर्ने, मेलमिलाप गराउने हाम्रो एउटा यो अभ्यास हो। यही अभ्यास अन्तर्गत बसेर नै मलाई त के थियो भने म त गाउँ समितिको अध्यक्ष पनि भएको मान्छे, मलाई चाहिँ हाम्रो उपमेयरजीले तपाईँले अनुभव छ बसिदिनु मैले गराएँ भन्नुभयो। अनि मैले त्यही ल ठिकै छ भयो भनेर मैले त्यही किसिमको भूमिकामा जसरी मलाई विश्वास दिनुभएको छ, मैले धर्म सम्झेर नै मैले इन्साफको अथवा मेलमिलापको काम गर्नुपर्छ भन्ने मलाई दृढता छ। त्यही आधारले नै हामीले काम गरेका छौँ। हाम्रा साथीहरूले पनि त्यही अनुसार काम गर्नुहुन्छ।
अब यो जुन तपाईँहरूले काम गरिरहनु भएको छ, अब अहिले को समयमा काम भएको छ कि छैन, कसरी जाने होला, मलाई समस्या परेको थियो, कहाँ जाने होला सुरुमा भनेर जसलाई अलमल छ नि उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
पक्कै पनि हामीसँग त्यस्तो जानकारी भयो भने हामीले के भन्छौँ भने तपाईँलाई समस्या हो भने पहिला गएर न्यायिक समितिमा गएर तपाईँले आफ्नो सबै दुःखको आफ्नो कुरा विवरण खुलाएर न्यायिक समितिमा निवेदन दिनुहोस्। न्यायिक समितिबाट उपमेयरको संयोजकमा हुने मेयर उहाँले वडा मेलमिलाप भनेर चाहिँ पठाउनुहुन्छ अथवा वडा अध्यक्षलाई, कतिपय वडा अध्यक्षलाई पनि पठाउनु भएको छ, तर वडा अध्यक्ष आए पनि हामीलाई चाहिँ ल्याएर उहाँले दिनुहुन्छ। त्यो आइसकेपछि मेलमिलाप संयोजक भनेर चिठी आउँछ, त्यसलाई हामी आएर हामी समिति बसेर अहिले कसले कहिले बोलाउँ त भनेर उहाँ दुईजनालाई समन्वय गर्छौँ। त्यो दुईजनालाई समन्वय गरिसकेपछि उहाँहरूलाई तपाईँलाई यो दिन के छ तपाईँको समय भन्दाखेरि हुन्छ भन्यो। एकजनाले अहिले हुन्छ भनेको थियो, उसले मलाई म कहीँ जानु छ भन्यो भने उसलाई फेरि हामी भन्छौँ पर्खो तपाईँलाई कहिले फुर्सद हुन्छ त भनेर सोध्यो, उसले मलाई यो दिन फुर्सद हुन्छ भनेपछि अनि त्यस दिन अर्कालाई पनि फेरि हामीलाई अघिल्लो दिन भनेको ल त्यस भने त्यस दिन म पनि आउँछु भनेर दुईटालाई त्यहाँ पहिला ल्याउँछौँ हामी। त्यहाँ ल्याएर दुईटालाई सामञ्जस्य गरेर दुईटा बसेर छलफल गराउने, त्यसरी हामी चाहिँ यसको चाहिँ प्रारम्भ गर्छौँ। र अब कसैले त्यस्तो हामी पीडा भयो भन्ने हामीलाई सुन्नमा आयो, जानकारी आयो भने तपाईँ त्यहाँ जानुहोस्, नभए कुराहरू गरेर खोजेर लिएर त्यहाँ गएर निवेदन दिनुहोस्। अनि त्यसपछि हामी सबैलाई बोलाएर सबैलाई बुझेर हामी तपाईँलाई इन्साफ दिलाउने अथवा सत्य कुराहरू गरेर चाहिँ मेलमिलाप गराउने हामी प्रयत्न गर्छौँ भनेर हामीले गाउँघरका मानिसहरूलाई हामीले थाहा भएछन् बुझेअनुसार हामीले यहाँ कुनै कार्यक्रमहरूमा पनि, जस्तो म त अब हामी मठ मन्दिरमा जान्छौँ, सामाजिक कार्यक्रम हुन्छ, यहीँ वार्डमा विभिन्न टोल विकासका कार्यक्रममा पनि हामीलाई बोलाउँछन्, हामीले त्यहाँ पनि भन्छौँ तपाईँलाई त्यस्तो तपाईँका टोल वार्डमा कसैलाई त्यस्तो समस्या आयो भने यसो यसो गर्नु होला है, यो न्यायिक समितिमा जाने, त्यहाँ आउने, यहाँ आउने, वडामा आउने, अनि त्यसरी चाहिँ गऱ्यो भने मेलमिलाप इन्साफ हुन्छ है। यो तपाईँ अदालतमा मात्रै जानु पर्दैन, पुलिस कहाँ मात्रै जानु पर्दैन, यहीँबाट पनि समाधान हुन्छ है भनेर हामीले त्यो हाम्रोबाट सन्देश पनि हामीले दिएका हुन्छौँ।
यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। तपाईँलाई पनि म विजय एफएम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यतिन्जेल हामीले कुराकानी गरेका थियौँ गैँडाकोट नगरपालिका वडा नम्बर 2 का मेलमिलाप संयोजक वेदप्रसाद गौडेलसँग रहेर। उहाँसँगको यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रम न्यायिक डबलीको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ। अर्को अङ्कमा पनि न्यायिक समिति र न्यायिक पक्षका विविध विषयका कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको अङ्कबाट भने प्रविधि कक्षका साथी राजेन्द्र श्रेष्ठसँगै म माया कणेल पनि बिदा हुन्छु। नमस्कार।